विश्वासी जनहरू एक दुसरासँग भेट्दा नमस्कार वा हेलो भन्दा पनि हुन्छ। सबैलाई जयमसिह, जयमसिह टु अल। सबैसँग पहिलेबाटै क्षमा चाहन्छु यदि मैले गरिरहेको कुराहरूले कसैलाई ठेस पुग्छ भने। मैले भन्न लागिरहेको विषय चाहिँ JMC को विषय हो। संसार धेरै व्यस्त छ, यसैले होला सबैलाई हतार परेको। हामी विश्वासी जनलाई पनि धेरै हतार छ र नै जयमसिह वा जयमसिह लेख्नमा धेरै हतार परेको कारण हामी सर्टकट छोटकरीमा JMC लेखेर अभिवादन गर्छौँ। के तपाईँलाई सही लाग्छ? सही लाग्छ भने मलाई भन्नु केही छैन, तर अलिक अप्ठ्यारो लाग्छ भने हामी एकपटक गहन विचारले सोचौँ। परमेश्वरको महिमा गरिने अभिवादन जयमसिह हो, JMC होइन। हामीले यही शब्द जो लेखिरहेका छौँ त्यसैलाई एकपटक पढेर कसै विश्वासीलाई सम्बोधन गरौँ त उच्चारण JMC हुन्छ। त्यसको अर्थ के हुन्छ आफै सोचौँ। आजको संसारले सर्टकट छोटकरी मात्रै अपनाउन चाहँदैछ अनि त्यही प्रभाव मण्डली अनि विश्वासी जनहरूमा पनि आउँदैछ। लोल भन्ने शब्द आज निकै प्रचलित छ। यसको अर्थ लाफर अफ लाउड, जोडले हाँसेको सम्बोधन, लुसिफर our lord, Lucifer हाम्रो मालिक पनि भनिन्छ। तर मलाई पनि पुरा जानकारी चाहिँ भएन है यसबारे। यस्तो सर्टकट छोटकरी कुराहरू संसारभरि नै लेछेप्रै छन्, त्यसैले नै यस्तो प्रभाव मण्डलीहरू र विश्वासी जनहरूमा पनि आउँदैछ। JMC भनेको जयमसिह अरे, PB भनेको पास्टर बाउ अरे, BB भनेको बाइबल अरे, CPM जाने भनेको चाहिँ कटेज प्रेयर मिटिङ जाने भनेर सोधेको अरे, PTL भनेको प्रेज the lord अरे। के यो हिसाबले विश्वासी जन अनि मण्डलीको भविष्य सर्टकटमा असलै होला त? मलाई लाग्छ हामीले हाम्रो बानी पनि बिगार्दैछौँ, हाम्रो लेखाइको बानी बिग्रदैछ र हामीले बिस्तारै राइट स्पेलिङ सही हिज्जे पनि बिर्सदैछौँ। यही कुराहरू नानीहरूले पनि सिक्दैछ। मलाई मेरो हृदयले एउटा कुरा बताउँछ, परमेश्वरलाई प्रथम स्थान फर्स्ट प्रायोरिटी दिने व्यक्ति विशेषले यो विषय खेलाइची गर्दैन, गम्भीर भई सोच्छ, किनकि उहाँको नाउँ ठट्टामा उडाइने छैन। वास्तवमा विश्वासी जनहरू एक दुसरासँग भेट्दा नमस्कार र हेलो भन्दा पनि हुन्छ, तर हाम्रो हरेक पलमा उहाँको नै प्रशंसा होस् भनेर नै हामीले एक दुसरालाई उहाँको नाउँ उच्च पार्नलाई नै जयमसिह भन्छौँ अनि लेख्छौँ। जसरी बोल्दा उच्चारण गर्छौँ त्यसरी नै लेख्दा हाम्रो के जाला र? दुई तीनवटा वर्ण अल्फाबेटको मात्रै त फरक छ। हाम्रो निम्ति न त कहिले सुत्नुहुन्छ न कहिले उग्नुहुन्छ। त्यस्ता महान परमेश्वरसँग जोडिएको महिमाको अभिवादनमा पनि किन छोटकरी सर्टकट अपनाउने? हजुरहरूलाई मेरो यो लेखले ठेस पुगे क्षमा चाहन्छु, तर एउटा असल सोच मिले प्रभुलाई नै धन्यवाद। हजुरहरूको आत्मिक मित्र माइकल राई।